ए पल्ला डाँडा जानु पर्यो, यही डाँडा घाँस छैन, खुडीमा पर्यो छैन, तलाउमा हाँस छैन। कठै पुराना घाँस काटेका ठाउँमा हेर्नुहोस् यी डाँडा काँडा। ए साथी हौ हेर, यो मेरो रमाइलो ठाउँ, यो मेरो हुर्केको ठाउँ। हेर्नुहोस् त यहाँको दृश्य, हेर्नुहोस्, तपाईँहरूलाई यहाँको दृश्य देखाएँ। यसरी हामी यहाँ घाँस काट्छौँ। यी घाँस काटेका डाँडा हेर्नुहोस् यी। आहा, क्या रमाइलो जिन्दगी छ है। आहा, माथि टुकिरामा गयौँ हजुर, माथि। आहा, लौ खेल्लौ, लौ खेलाउनु पऱ्यो एकछिन। लौ देउडा खेलौँ। ल हेर्नुहोस् यो तल कति माथि छौँ हामी, हेर्नुहोस्, हेर्नुहोस् यो माथि टुकिरामा आयौँ हामी आज। यो तलको खोला हेर्नुहोस्, यो राक्सीको खोला, यो राक्सीको खोला। यहाँभन्दा माथि ठुला ठुला चुचुरा पहाडहरू छन् अग्ला अग्ला। त्यो मेरो जमिन, त्यो जमिन पनि बाँझै छ हजुर। कोही कमाउने मान्छे आएपछि लौ कमाएर खान पाइन्छ। आउनुहोस्, तपाईँलाई स्वागत छ। लौ हेर्नुहोस् यो तलको भिडियो बनाऊ कि बड्डी। लौ हेर हजुर, यो तेरा रिङ्गाटा, म यता आएँ, तेरा रिङ्गाटा पऱ्यो। कसा कुरा माने साई
माया लाग्छ त फुपूलाई।
बिचरा माया साया केही होइन। औ यी के माया मान्ने हुन् भने यी माया साया मान्ने मान्छे होइनन्। अर्की ल्याउँछु एक म माया मान्ने। अब मर्ने मर्ने त एक जोइ ल्याएर मर्ने हौ। कि अब कहीँ कहीँ जोइले जानु यहाँ। आइया, यी झोपडा खाना ए बिचरा ऊ। अरू त ज्या बनाउँछु झोपडा खानामा। आइजाऊ आइजाऊ, अब आइजाऊ, अब यसो न रमाइलो यो वन जङ्गलको भ्रमण। आज हामी पुरानै ठाउँमा छौँ, आफ्नै गाउँमा छौँ, भ्रमणमा छौँ, रमाइलो गर्दै यी डाँडा काँडा, यी कुना कन्धरा, यो हरियाली वन जङ्गल, यो यहाँको वातावरण, यी रुख तपाईँहरूलाई देखाएँ। हेर्नुहोस् यो कस्तो ठाउँ छ, हेर्नुहोस् न। आउनुहोस् तपाईँहरू पिकनिक खान, तपाईँलाई स्वागत छ यो ठाउँमा। धेरै यहाँ झरनाहरू छन्, अग्ला अग्ला पहाडहरू छन्, झरनाका पानी, तलाउ, ताल तलैया, माथि कालापाखा, जौगडा, जौगडाको खोलामा तपाईँ जानुभयो भने यस्तो छ त्यहाँ अचम्मको दृश्य। त्यहाँ तपाईँहरू एकपल्ट त्यहाँ पुग्नुभयो भने पटक पटक जाउँ जाउँ जस्तो लाग्छ तपाईँहरूलाई। त्यस्ता मनमोहक दृश्यहरू छन्। आउनुहोस्, आइजाओ तराईवासी सबै, केन छाड्या यो गाउँ। अझ डोको डालो लिकन एक कट्टा जगाउन केही भाँगो लाउने हौ न, तलौडा लोग्ने बैगिनी सबै भाँडा धुइकन ठिक्कै हुन्छ खानु। आइजाओ, खेतीपाती लाउँ यो गाउँमा। आफ्नो यो जमिन छोडेर, यस्ता नम्बरी जग्गा छोडेर तर गएर रोडमा, भाइ हौ, रोडमा उत्रनु हो। एक कट्टा जग्गा लिकन त्यहाँ जानु भनेको रोडमा उत्रनु। आफ्नो जिमी जग्गा, घरद्वार, आफ्नो बसेको ठाउँ, यस्तो गाउँठाउँ, यस्तो हरियाली वातावरण, यस्तो स्वच्छ हावापानी, यो छोडेर जानु हुँदैन। यो भिडियो मार्फत सबैलाई म एउटा सन्देश दिन चाहन्छु। आइजाओ साथी हौ, इष्टमित्र दाजुभाइ जति यो गाउँ छोडेर जानुभएको छ, तपाईँहरू पुनः यो गाउँबाट विस्थापित होइन, पुनः स्थापित हुने हो। यो गाउँको विकास गर्ने हो, यो ठाउँको विकास गर्ने हो। बिस्तारै बिस्तारै अब बाटो छ, बिजुली छ, सुविधा पनि भइसकेको छ। एउटा सिँचाइको पानीको मात्रै दुःख छ, केही वर्षभित्रै सिँचाइ पनि हुन्छ। आइजानुस्, तपाईँहरूलाई मेरो निवेदन छ, मेरो अनुरोध छ। यही राक्सीका खोलाबाट तपाईँहरूलाई म ढोग दिएँ, आइजाओ भने निमन्त्रणा गरेँ, आमन्त्रित गरेँ। आइजाए भाइ हौ, हेर यस्तो हरियाली, यस्तो आहा, यस्ता वनपाखामा घुम्ने आनन्द, यसको आनन्द अर्कै छ। हेर्नुहोस्, यी अतिथि हुन् तराईबाट आएका, आज यिनीहरूलाई घुमाउँदैछु म। यो यो जङ्गलमा घुमाएर यहाँको अवलोकन भ्रमण। आज पुरा हाम्रो यो भ्रमण कमसेकम 2 घन्टाको हुनेछ। 2 घन्टा यो भ्रमण गरेर हामी घरमा गएर जाउलो उमालिकन खानेछौँ। जाउलो भन्ने मेरा भाषामा हो भात, दाल भात। एकतिर यो झोपडा खाना कानुना, यतातिर भिडियो बनाऊ कि झोपडा मारौँ, यो पनि ठुलो समस्यै भयो। अरू समस्या मान्नु त भएन। कसो भने बुढी? हँ? अरू पाउने गए त यति राम्रो बड्डो पाए कि है? हो त, बड्डो भएपछि कस्तो जङ्गलमा ल्याउनु भयो?
झारै झारमा।
त्यो हो, यस्तै जङ्गलमा जाने, यस्तो हरियाली हेर्ने भनेर त आएका हो नि त घरबाट। घरबाट यसो जङ्गल हेर्ने अनि रमाइलो, यो स्वच्छ वातावरण, बिहानको मर्निङ वाक जस्तै हो। बिहानै आयौँ, अब यो जङ्गलमा हामी अब वापस जाँदैछौँ तल खोलातिर। कहाँ छ बाँदर? ओहो, हेलो बाँदर साहब, के छ तपाईँहरूको हालखबर? अहिले केही खाने चिज केही पलाएको छ कि केही दानामाना पाइन्छ कि नै? नपाइने भए त्यही गाउँमै आउनु। अब केही दिन पछाडि मकै तयार हुँदैछन् तपाईँहरूको लागि। हामी खाना नभए पनि तमै खाना लागि त भइहाल्छन्, दुई चार बोटा भए पनि। यी बिचरा पनि के खाने हुन् त यार, हामीले मकै लायौँ, हामीले खेती लायौँ भनेपछि यी पनि एउटा अब जङ्गली जानवर, यिनको केही खेती छैन, पाती छैन, बस्ने घर छैन, डेरा छैन। हामी मानवले नै यिनलाई सहयोग गर्ने हो के? मानव जीवन भनेको सृष्टिको सर्वश्रेष्ठ प्राणी, विवेकशील प्राणी, सबैको मद्दत गर्ने, सबैको सेवा गर्ने, सबैको पालन पोषण गर्ने यो मानव जीवन हो। मानव जीवनमा आएर पनि पशुको जस्तो क्रियाकलाप गर्ने होइन, पशु प्रवृत्ति गर्ने होइन। विवेकशील प्राणी भएपछि सबैको पीडा बुझ्नुपर्छ, सबैलाई सेवा गर्नुपर्छ, मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। चाहे वन्यजन्तु होस्, चाहे जुनसुकै प्राणी भए पनि हामी यो पृथ्वीमा जन्मेका प्राणी सबैको यो अधिकार छ, यो पृथ्वीमा बाँच्न पाउने अधिकार छ। बाँचौँ, बचाऔँ, हाँसौँ, हँसाऔँ, यो मात्रै एक मानवता हो, खुसी हो, आनन्द हो। आइजाओ प्रभु, आइजाओ, अब आओ, हेर, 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 यी कसो माने त हजुर, हेउनो कसो माने यो? यो राति माटो चिप्लो बाटो, ओल्लो आमा काली, म घर जानै नजाने तिर्सना नफाली। अघि अघि म लागेको, पछि रूपसे साली। आजको दिन घुमायो भनी जन दिया गाली। यहाँ पुट्कीको दानै छैन, उर्मिला के खाली।
भोकै बस्ने भया म यसपालि।
दह्रो आयो है। भोकै बस्न के दिन हुँ एक दिनकी पाउनीलाई, आज वन डुलाउनु भया मर्दकी छाउनीलाई। यस्तो छ त हजुर। अब यो घन्टीघरका बड्डाको जिन्दगी हेर, घन्टीघरका बड्डाको जीवन, यो जिउने तरिका, यो ओठमा मुस्कान, यो खुसी, यो उमङ्ग, यो आनन्द, सबभन्दा ठुलो धन मेरो यही हो। म सोच्छु, मभन्दा धनी कोही छैन, जसभित्र सन्तुष्टि छ। सन्तोषम परमम सुखम। सन्तोष धन भनेको सबभन्दा ठुलो धन हो। मलाई त्यस्तो आशा तृष्णा कुनै किसिमको कसैको ईर्ष्या डाहा हुँदैन। म रमाउँछु, म हँसाउँछु, हाँस्छु, यही हो मेरो जीवन। मेरो जीवनको वास्तविकता भनेको खुसी हो। खुसी नै जिन्दगानी हो, जिन्दगी हो। साथीहरू, हेर्नुहोस् यो हेर्नुहोस् कति रमाइलो, आहा। यो हेर्नुहोस् राक्सीको खोला। यो राक्सीको खोलाबाट हजुरलाई ढोग दिएँ जदौ। लौ, यी आगन्तुक पाहुनाहरू, आज यो मेरो भ्रमण टोली।
भ्रमण टोलीका सदस्य ल आउनुहोस् त ल। बडको आहा लिङ्गे पिङ, बडको पायडा भन्छौँ। यो जरा माथिबाट तलसम्म आएको हुन्छ, त्यसमा झुन्डिएर पिङ खेल्ने, दसैँमा पिङ खेल्छन् नि त्यस्तै। तपाईँहरूलाई त्यो दृश्य देखाउन गइरहेको छु, आउनुहोस्। यो पुट्कीको त बहाना मात्रै हो, पुट्कीको त बहाना मात्रै हो। हामी चाहिँ रमाइलो गर्ने, इन्जोय गर्ने। धेरै दिनपछि भदैनीसँग भेट भयो, फुपू भदै भेट भएको, रमाइलो भेटघाट। यो जिन्दगी दुई दिनको हो, भोलि भेट हुन सक्छ नहुन सक्छ, यो जिन्दगीको ठेगाना हुँदैन भनेर आज रमाइलो गरौँ, यसो घुमफिर गरौँ भनेर उहाँहरूको आग्रह, मेरो पनि रहर।
अब हामी पिङ खेल्न जाँदैछौँ।
म लौ पिङ खेल्न, लौ तिमीहरू पिङ खेल, म भिडियो बनाउँछु है। लौ
ए पुग्दैनौँ कि क्या हो?
आहा बडा रुखको डम्म भन्ने हुनु थियो हजुर। याउनु ठुलो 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 डम्म हुनु थियो। याउन हामी ताल खेल्दा थियौँ।
चुटिकन पट्यो त होइन हामी।
होइन होइन, काहीँ पड्डाइन। लौ
कसरी खेल्ला हामी?
ए पिङ हाल्ने काउलीका रुख चैमाली सुर्याइदे।
कसरी गयो त? जाने न, हल्का यता आउनु भन्छ।
ए पिङ हाल्ने काउलीका रुख चैमाली सुर्याइदे।
कहाँ हुन्छ यसरी?
जन्म दिने भगवान सोचेको पुर्याइदे, जन्म दिने भगवान सोचेको पुर्याइदे।
ढेका है उठी खाली बनाएर।
पिङ हाल्ने काउलीका रुख चैमाली सुर्याइदे। ल हेर्नुहोस् यो यस्ता पिङ। ल म पनि खेलौँ। ल आऊ, ल ल ल ल ल
एक हातले सक्दैन एक हातले लोट होला हेर्नु होला। अब रुख पर्छ र।
ल चैमाली चैसो यस्तो छ हजुर, यस्तो इन्जोय गर्नुपर्छ गाउँमा। आहा रमाइलो जिन्दगी, घन्टी घरका बड्डाको रमाइलो जिन्दगी। सरर सरर सरर। ए बड्डी आज नाचु आ त।
काम केही पाउँदैन, बेउडा मात्रै गाउँछन्।
ल ए देउडा मात्रै गाउँछन्, पुट्की सुटकी केही पाउँदैन, देउडा मात्रै गाउँछन्
ए हरियाली ठाउँ छन्, कति राम्रा डाँडा पाखा
ठाउँ छन् हाम्रा काँडा हरियाली ठाउँ छन्। क्यान दुःख पाउँछन् यी बुढी मैसँग डुली, क्यान दुःख पाउँछन्। सर लौ त बड्डी, अब
रमाइलो यो जिन्दगी।
रमाइलो जिन्दगी यस्तै छ घन्टी घरका बड्डाको। लौ हजुर आइजानुहोस् यहाँ पिकनिक खाने ठाउँमा। यस्ता यस्ता दृश्य अझै धेरै बाँकी छन् तपाईँहरूलाई देखाउन, अझै धेरै दृश्यहरू छन्। अब यी उकालो चढ्नु रमाइलो ठाउँ छ हजुर, आउने भए तपाईँहरू आउनुहोस्, नयाँ भडारी हेउनै गाउँ छ। यो ओहो यो ग्राभेल हाम्रो अजिङ्गरे गाउँमा ग्राभेल गर्न भनेर यो यहाँबाट ग्राभेल लगेको,
कहाँ जान्छ? ए यहाँबाट लगेको?
यहाँबाट लगेर माथि गाउँमा ग्राभेल गरेको।
यहाँभन्दा माथि जाने बाटो छैन?
छ बाटो छ यहाँबाट माथि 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 कालापाखा, जौगडा, चिरुवाका खोला, त्यो माथि धेरै किसिमका खोला छन्, डाँडा छन्, कुना कन्दरा, त्यहाँ कस्तो हरियाली, त्यहाँ झरना कस्तो छ, त्यहाँ मनमोहक दृश्यहरू, त्यहाँ गएपछि अचम्मका दृश्यहरू छन्।
ए
तपाईँहरू तराईबाट आउने मान्छेलाई यस्ता ठाउँ छन्, तपाईँहरू यहाँसम्म गाडीको सुविधा पनि छ। पिकनिक खान आउनुहोला, मैले बार बार तपाईँहरूलाई पटक पटक अनुरोध गरेको छु। यो गाउँमा हजुरलाई स्वागत गर्नेछु र ती पिकनिक खाने ठाउँहरू देखाउनेछौँ तपाईँहरूको टोलीमा, तपाईँहरूको टोलीलाई लिएर त्यस्ता त्यस्ता ती ठाउँहरू देखाउनेछौँ र हजुरहरूसँगै पिकनिक खाएर रमाउनेछौँ। आइजाया प्रभु। यो के हो त राई ल्याउनाको ढुङ्गो हो के हो यो? शिला हो। जधौ ढोगिदिया ढुङ्गा हो। यस्तै छ हजुर रमाइलो जिन्दगी। अब हाम्रो यात्रा अब लगभग यसो न बिहान मर्निङ वाक गर्दै त्यो डाँडाबाट पल्लो डाँडामा अलिकति हल्का पसिना पनि निकाल्नुपर्छ शरीरबाट।
पसिना पनि आयो।
शारीरिक व्यायाम पनि हुन्छ, कसरत हुन्छ, शरीर फुर्तिलो हुन्छ। बस्नु भनेको त बिरामी, यो रोग पाल्नु हो। धेरै बस्यो भने मान्छे बिरामी हुन्छ, धेरै सोच्यो भने पनि मान्छे बिरामी हुन्छ। धेरै सोच्ने होइन, धेरै थिङ्किङ गर्ने होइन, हुने आर दैव नटार, हुने कुरा भइहाल्छ। जस्तो परिस्थिति स्थिति आए पनि त्यसको सामना गर्नुपर्छ। यो आत्मबल बढाउनुपर्छ, यो मुटुलाई दरिलो र बलिलो बनाएर राख्नुपर्छ। सानातिना समस्यामा विचलित हुने होइन, डराउने होइन, सङ्घर्ष गर्ने जीवन हो। दुई दिनको जीवन हो। सङ्घर्ष गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, हक हलालको कमाइ खाउँ, खुन र पसिनाको कमाइ खाउँ। कसैलाई ठगी गर्ने होइन, भ्रष्टाचार गर्ने होइन। देशमा, समाजमा, समाजसेवामा लागौँ। सबैलाई सद्बुद्धि आओस्, सबैको भलो होस्, यो देशमा शान्ति होस्, यो देशमा अमन चयन कायम होस्, सुशासन होस् भन्न चाहेँ। हवस् त मित्रहरू, यो भिडियोबाट अहिलेको लागि बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट गर्ने बाचा गर्दै अहिले छुट्यौँ त। हवस् त, नमन गरे नमन, जधौ, जय गीत, जय सङ्गीत।